रामपुर नगरपालिकाले एक ओडा एक उत्पादनको कार्यक्रम लागू गरेपछि नगरपालिकाको 6 नम्बर ओडालाई आलु उत्पादनको पकेट क्षेत्रको रूपमा विकास गरेको छ। कम क्षेत्रफलमा उत्पादन बढी लिन सकिने, रोग तथा किराको प्रतिरोधात्मक क्षमता बढी भएको जनकदेव जातको बिउमा अनुदान स्थानीय सरकारले उपलब्ध गराएपछि किसानको आकर्षण बढेको हो। व्यावसायिक रूपमा आलु खेती गर्ने किसानले आफ्नो व्यक्तिगत खेतबारीमा मात्र नभई अरूको जमिन भाडामा लिएर समूह मार्फत समेत व्यावसायिक खेतीको थालनी गरेका छन्।
सर र वार्ड अध्यक्षहरू आउनुभयो, प्रगतिहरू आएर हामीलाई यस्तो तरिकाले लगाउनुहोस्, यस्तो यस्तो तरिकाले लगाउनु भने तरिका दिनुभयो र हामीले डोरी नै टाँगेर उहाँहरूले भने झैँ गरेर हामीले लगायौँ यहाँ।
यो रामपुर 6लाई तरकारी यो आलुलाई प्राथमिकता दिनुभयो र समूह हाम्रो धेरै अघिदेखिको समूहले लाउने र व्यक्तिले पनि लाउने भन्नुभयो। समूहमा लाउने भनेर हामीले घरमा पनि थोरै लाइयो अहिले।
अलिकति आर्जन गर्नमा सुविधा होला, बेच्नमा पनि अब खानमा पनि लाउनमा पनि सबै कुरो सुविधा देखेको कारणले हामी समूह भइरहेको छ धेरै।
6 नम्बर ओडालाई आलु उत्पादनको पकेट क्षेत्र बनाउने कार्यक्रम अन्तर्गत 68 जना किसान र 10 समूहलाई 168 बोरा उन्नत जातको बिउ निशुल्क रूपमा वितरण गरिएको थियो। साथै नगरपालिकाले उत्पादनमा मात्र नभई बजारीकरण र भण्डारणमा समेत सहयोग गर्ने बताउँदै आएको छ। साथै ओडा नम्बर 6लाई आलु खेती मार्फत चिनाउन आलु महोत्सव समेत गरिने ओडा कार्यालयले जनाएको छ।
68 जना व्यक्तिगत र 10वटा समूहलाई गरेर 1,00,138 बोरा आलुको बिउ वितरण गरेका छौँ अहिले।
4000 रोपनी क्षेत्र बढीमा आलु उत्पादन हुँदै आएको छ। नगरपालिकाले व्यावसायिक रूपमा आलु खेतीका लागि आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएको छ।
रामपुर नगरपालिकामा करिब 4000 रोपनीमा चाहिँ करिब 2500 मेट्रिक टन चाहिँ आलु उत्पादन हुने गर्दछ र त्यसको लागि चाहिँ अहिले नगरपालिकाले कृषकहरूलाई चाहिँ उन्नत आलुको बिउ, प्रमाणित आलुको बिउ र पूर्व मूल बिउ पनि प्रदान गरेको छ।
पछिल्लो समय रामपुर नगरपालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन र बाहिरबाट आउने कृषि उपजलाई निरुत्साहित पार्ने रणनीति लिएको छ, जसका लागि कृषि प्राविधिकहरूको समेत व्यवस्था गरेको छ। इमान सिंह राणा, पाल्पा।